समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ। यहाँहरूलाई हामीले केही दिन अगाडि प्रस्तुत गरेको एउटा भिडियो थियो धादिङ दुर्घटनाको, धादिङमा बस दुर्घटना भएको। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। 1,23,099 छ र तपाईँको एक सब्सक्राइबले यहाँ 1,24,000 हुने अवस्थामा छ है। खास गरी हामीले यहाँहरूलाई प्रस्तुत गरेको दुर्घटनापछि पौडिएर निस्किएका एक घाइतेको बयान, चालकको सनकले बस खस्यो भन्ने विषयवस्तु अत्यन्त धेरै मन पराइदिनु भयो, धेरैले हेर्नु भएको छ। 85,339 अहिलेसम्मको यो भिडियो तयार पार्दासम्मको अवस्था हो र नेपालमा 3 नम्बर ट्रेन्डिङमा परेको छ। र हामीले यसमा भनेका थियौँ कि दुर्घटना कम गर्न के गर्नु पर्ला नेपालमा यस्ता खालका दुर्घटना कम गर्नका लागि। यदि तपाईँलाई पनि केही आइडिया छ भने के गर्नु पर्ला खास गरी नेपालको दुर्घटना कम गर्नका लागि, आफ्नो धारणा राख्नुहोला। हामी अर्को भिडियोमा तपाईँका कुराहरू पनि प्रस्तुत गर्नेछौँ। आज चाहिँ हामीले 111 जनाले कमेन्ट गर्नुभएको छ, उहाँहरूको आइडिया के छ त, के भन्नुभएको छ त, त्यो विषयवस्तु हामी प्रस्तुत गर्छौँ। नरेन्द्र विशीले भन्नुभएको छ, रिप प्रत्येक गाडीमा पुलिसको फोन नम्बर हुनुपर्छ र यदि चालकले दायाँ बायाँ गरेमा तुरुन्त फोन गर्नुपर्छ र कडा कारवाही हुनुपर्छ भनेर लेख्नु भएको छ भने उहाँको यो कमेन्टलाई 28 जनाले लाइक गर्नुभएको छ, त्यसमा 2 जनाले रिप्लाई गर्नुभएको छ। विनोद पोखरेलले नरेन्द्र विशी सही हो भन्नुभएको छ। त्यस्तै गरी अमिषा तामाङले अब चालकको पनि ज्यान गएको छ, अब कसलाई गर्ने त कारबाही, गाह्रो छ हजुर। आज कलको ड्राइभरको विश्वास गर्नु कुन बेला का लागेर के गर्छ थाहा हुँदैन, हामी प्यासेन्जरलाई एकदमै गाह्रो छ भन्नुभएको छ है। कुन ड्राइभरको विश्वास गरेर के गर्ने, हामीलाई चाहिँ गाह्रो छ यो विषयवस्तु भन्ने खालको कुरा उहाँले गर्नुभयो भने भूमो पासाङ शेर्पाली OMG नेपालमा कति सडक दुर्घटनाबाट ज्यान गुमाइरहनु भएको छ, ड्राइभरको लापरवाहीले नै हो बस दुर्घटना हुने त, अनि नेपालमा ट्राफिक कडा नभएर पनि हो, केटिएममा मात्रै ट्राफिक राखेर भएन नि, सबै ठाउँमा चेकिङ कडा गर्दा राम्रो हुन्छ कि, rest in peace to all भनेर लेख्नु भएको छ। त्यस्तै गरी नेपाली बोइले लेख्नु भएको छ, म उदयपुरबाट आउँदा पनि यस्तै धेरै मान्छे थियो, OMG धन्न केही भएन भगवान, यस्तै गर्छन् कन्डक्टरहरूले, धेरै मान्छेहरू गाडीमा हाल्छन्, के गर्नु, आफूलाई केटिएम आउनु छ, जबरजस्ती चढ्नु परिहाल्यो, पीडा छ हजुर पीडा रिप भनेर लेख्नु भएको छ नेपाली बोई। तपाईँलाई पनि त्यस्तो अप्ठ्यारो परेको छ भने हामीलाई त्यो भिडियो मोबाइलबाट, अहिले त तपाईँको स्मार्टफोनहरू सामसुङको फोनहरू हुन्छ, त्यो भिडियोबाट तपाईँले चाहिँ त्यो खिचेर थोरै 1-2 मिनटको खिच्नुहोस् र त्यहाँको अवस्था हामीलाई जानकारी गराउनुहोस्। र तपाईँले facebook.com/samacharparty या samacharparty.com को चाहिँ फेसबुक पेजमा विभिन्न खालका समाचार पार्टीको विभिन्न पेजहरू धेरै साथीहरूले बनाउनु भएको मैले पाएको छु। उहाँहरूलाई भन्नुभन्दा पनि तपाईँहरूले आधिकारिक फेसबुक पेजमा चाहिँ हामीलाई पठाउनु भयो त्यस्ता भिडियोहरू र समाचारहरू पनि हामी तपाईँहरूका समाचार हाम्रो सञ्चार माध्यमबाट प्रकाशन गर्छौँ। यो पनि मैले सम्पूर्ण जानकारी गराएँ। राम खड्काले रिप भनेर लेख्नु भएको छ। रमेश शिवाकोटीले रिप, रोडको कुनै भौतिक सुधार छैन, कर्ब मोडहरूमा न्यू जर्सीको व्यवस्था छैन, नेता भनाउँदा बाँदरहरू मौन छन्, सडकमा गस्ती गर्ने ट्राफिक सिस्टम छैन, ड्राइभरहरू अलमोस्ट अशिक्षित छन् र राजमार्गमा मापसे चेक गर्ने चेकपोस्ट पर्याप्त छैन, यही कारणले गर्दा नै दिनहुँ दुर्घटना हुने गरेको छ भनेर लेख्नु भएको छ। त्यस्तै गरी राहुल काफ्लेले रिप हाम्रो नेपालमा के के भएको, हे भगवान उहाँहरूको मनले शान्ति मिलोस्, उहाँको मनको शान्ति होस् भनेर लेख्नु भएको छ। अमिषा तामाङले यस्तो घटना नघटोस् पनि हामी कति भगवानसँग प्रार्थना गर्छौँ, तर पनि किन यस्तो घटना बारम्बार घट्दैछ, एउटा घटना सेलाउन नपाउँदै किन अर्को घटना ड्राइभरहरूले किन यस्तो कुरा बुझ्दैन? अनि नेपाल सरकारको कानुन खै, कमसेकम ठाउँ ठाउँमा चेकिङ गरिदिएको भए त यति प्यासेन्जर हाल्नु मिल्दैन भनेको भए आज यस्तो दुर्घटना हुने थिएन होला। खै हाम्रो नेपालको कानुन? आखिरी भोट माग्नु त हामी जनतालाई नै हो। आज हामी जनताकै यति धेरै ज्यान गएको छ, खै कसलाई चासो छ, खै कसलाई मतलब छ? हामीले जितायो, घुमाउने कुर्सीमा बस्यो, अब हामी जनता यसै गरी गाडीमा अटाइ र नअटाइ लाँदै अनि मर्ने अनि बल्ल बन्छ होला हाम्रो देश नेपाल। वा क्या राम्रो कानुन छ है। अन्य मृतकको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भनेर लेख्नु खोज्नुभयो होला, रिप लेख्नु भएको छ। यहाँको कमेन्टका लागि पनि धेरै धेरै धन्यवाद। एकदम सभ्य भाषामा साथीहरू, कसैले चाहिँ अश्लील भाषाहरू प्रयोग गर्नुहुन्छ र हामीलाई दुःख लाग्छ। जे जस्तो भए पनि सभ्य भाषामा पनि हामीले गाली गर्न सकिन्छ। एउटा कमेडी गर्ने साथीहरूले हेर्नुहोस्, कमेडियनहरू, नेपालका कमेडियनहरूले कसरी आक्षेप लगाउनुहुन्छ, तर सभ्य भाषामा हुन्छ नि। त्यसकारण सभ्य भाषामा अमिषा तामाङजीले लेख्नु भएको यो कमेन्ट मलाई लाग्छ कोही त्यस्तो नेता र सम्बन्धित निकायको व्यक्तिले देख्यो भने उसको मन छुनुपर्छ र छोस् भन्ने हामी अनुरोध गर्छौँ। गङ्गा मिश्रले लेख्नु भएको छ रिप भनेर। पूजा लामा 89ले लेख्नु भएको छ OMGNP भनेर र त्यसमा कमेन्ट गर्नुभएको छ अर्को एकजना प्रसन्न सुवेदीले पूजा लामा 89 रिप भनेर लेख्नु भएको छ। उहाँको रिप्लाईमा Usha Chhantyal made my heart part, may all the departed souls will rest in peace भनेर लेख्नु भएको छ। ठाकुर प्रसादले लेख्नु भएको छ रिप, एक्सिडेन्ट हुनुको कारण बसको छतमा भन्दा धेरै मान्छे हाल्नाले र स्पिडको ख्याल नगर्नाले पैसाको लोभले धेरै प्यासेन्जर हाल्छन्, सिटभन्दा धेरै प्यासेन्जर हालेमा कारवाही गर्नुपर्छ गभर्मेन्टले भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ यहाँको कमेन्टका लागि ठाकुरजी। त्यस्तै गरी कृष्ण कुँवरले रिप भनेर लेख्नु भएको छ। त्यस्तै गरी यहाँ एकजनाको साङ लामु शेर्पाले एकदम दुखित भएको रिसाएको इमो प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी सौरभ सुवेदीले रिप भनेर लेख्नु भएको छ भने प्रदीप आली मगरले रिप लेख्नु भएको छ। राजेन्द्र नेप्लिजले दिवंगत आत्माको चिरशान्तिको कामना गर्दछु, नेपालका ड्राइभरलाई जबसम्म मृत्युदण्ड सजाय ऐन कानुन सञ्चालन हुँदैन तबसम्म बलात्कारी अपराधी कर्तव्य ज्यान लिने ड्राइभरको कार्य व्यवहार आदि भनेर लेख्नु भएको छ। आर्यन नेपालले धेरै लेख्नु भएको छ, सायद उहाँले डाटाबाट मोबाइल चलाउनु भयो यो कमेन्ट गर्नुभयो, त्यसकारण एउटै कमेन्ट 1 2 3 4 ठाउँमा आएको छ होला सायद। एक्सिडेन्ट काम गर्न कम गर्न है, एक्सिडेन्ट कम गर्न मुगलिनदेखि नागढुङ्गासम्म टाइम कार्ड लागू गर्न पर्यो अनि काम हुन्छ। टाइम कार्ड लागू गरेको ठाउँमा पनि आर्यनजी कस्तो छ भने त्यो टाइम जाने समयसम्म, बित्ने समयसम्म त्यहीँ रोकेर राखिदिने अनि त्यो टाइममा पुग्नुपर्छ भने पछाडि झन् स्पिड गर्ने परम्परा छ। यो सबैभन्दा मेन कुरा चाहिँ ड्राइभरले बुझ्ने कुरा हो, कन्डक्टरले बुझ्ने कुरा हो, प्यासेन्जर आफैले पनि बुझ्ने कुरा हो। कमेन्ट उहाँले गर्नुभएको छ। यहाँहरूलाई पनि कस्तो लागिरहेको छ, कसरी कम गर्न सकिएला दुर्घटना, यो भिडियो सबै साथीहरूलाई सेयर गरेर उनीहरूका धारणाहरू पनि बुझौँ, कसले के भन्दो रहेछ र तपाईँलाई के लाग्छ आफ्नो धारणा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अर्को भिडियोमा हामीले तपाईँको कमेन्ट चाहिँ प्रस्तुत गर्नेछौँ। कृष्ण ठाकुरले रिप भनेर लेख्नु भएको छ। शाखा राईले मलाई यो न्युज सुनेर एकदमै रुन मन रोयो, सबै दाजुभाइ दिदी बहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली भनेर लेख्नु भएको छ। मनदीप सिलवालले रिप भनेर लेख्नु भएको छ। दिनेश बाबुले नेपालमा कुनै कुन कानुन छैन र पुलिसका हेरिरहेको छ, कहाँ हेरिरहेको छ, बाटै बाटोमा चेकिङ हुनुपर्छ के हो पुलिस सरकारी तलब खाएर है। नेपालमा कुनै कानुन छैन, पुलिसहरू हेरेको हेरै छ, बाटो बाटोमा चेकिङ हुनुपर्छ सरकारी तलब खाएर भन्ने भावना उहाँले लेख्नुभयो दिनेश बाबुले। त्यस्तै गरी प्रदीप देवले हे भगवान सबैको रक्षा गर भनेर लेख्नु भएको छ। खिना मगरले रिप भनेर लेख्नु भएको छ भने राधा गुड पाण्डे छाओ ले रिप भनेर लेख्नु भएको छ। कमल MHT नवल परासीले रिप भनेर लेख्नु भएको छ भने कुलबहादुर नेपालीले रिप भनेर लेख्नु भएको छ। वेद प्रकाश विष्टले OMG so rip भनेर लेख्नु भएको छ। दीपक गैरीले रिप भनेर लेख्नु भएको छ भने अङ्कित कार्कीले धेरै धेरै दुःखद न्युज भनेर लेख्नु भएको छ। ऋतु मगरातीले सो स्याड भगवान भनेर लेख्नु भएको छ भने एसआर शाहीले रिप भनेर लेख्नु भएको छ। मेनराज छेत्रीले हार्दिक श्रद्धाञ्जली मृतकहरूप्रति भनेर लेख्नु भएको छ भने डायमन्ड गिरीले हे दैव किन निष्ठुरी रिप भनेर लेख्नु भएको छ। सन्देश कणेलले रिप भनेर लेख्नु भएको छ। पूजा लामाले फेरि OMGNP भनेर लेख्नु भएको छ। सो स्याड न्युज रिप भनेर युवेशमा गुरुङले लेख्नु भएको छ। हामीले यहाँहरूलाई दुर्घटना कम गर्नका लागि के गर्नु पर्ला भनेर भनेका थियौँ र साथीहरूले लेखेका कमेन्टहरू दुर्घटना कम गर्नका लागि के गर्नुपर्छ भन्ने विषयवस्तुमा राम्रो राम्रो कमेन्टहरू प्रस्तुत गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि तपाईहरुका यस्तै कमेन्टहरू हामी अपेक्षा गर्छौँ र यो भिडियो हेरिसके पछाडि पनि तपाईले दुर्घटना कम गर्न, नेपालमा यस्ता खालका दुर्घटना भइरहन्छन्, यस्ता दुर्घटना कम गर्न के गर्नुपर्ला आफ्नो धारणा तल राख्नुहोस् अनि अरू साथीहरूले के भन्छन् त दुर्घटना कम गर्नका लागि उनीहरूसम्म पुर्याउनका लागि यो भिडियो सेयर गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। उर्मिला शाहले मिस्टेक हामी मानिसकै हो, त्यस्तो प्याकमा किन जानु है, जे होस् आत्मालाई शान्त होस् भनेर लेख्नु भएको छ। त्यस्तै गरी मोतीराज लिम्बूले लेख्नु भएको छ रिप पानी कति लेख्नु भनेर लेख्नु भएको छ। जीवन घिमिरेले रिप भनेर लेख्नु भएको छ। सो स्याड भनेर लेख्नु भएको छ जीवन घिमिरेले। दीपक पोखरेलले रिप भनेर लेख्नु भएको छ भने एमआर शङ्कर मिस्टर शङ्करले रिप भनेर लेख्नु भएको छ। लीला राम घरती मगरले रिप भनेर लेख्नु भएको छ। रिप भनेर लेख्ने साथीहरूको मैले एकमुष्ट नामले भने विकास श्रेष्ठ, शेरनाथ, वीरबहादुर, नेत्रराज वाग्ली, रमा आरएमए कुँवर, कमल दहित, मिसिङ समूहान हर्टली दाहाल, अनुप विक्रम शाहीलाई ल्याउनु परेको कमाल ले रिप भनेर लेख्नु भएको छ। अङ्कित विकले रिप भनेर लेख्नु भएको छ। बीएम राईले रिप भनेर लेख्नु भएको छ भने आरके कलेक्सनले रिप भनेर लेख्नु भएको छ। तितोङ तामाङले हार्दिक श्रद्धाञ्जली भनेर लेख्नु भएको छ। त्यस्तै गरी गणेश केपिआरले रिप भनेर लेख्नु भएको छ। श्याम शाहले सो स्याड भनेर लेख्नु भएको छ। तितन अकबरले रिप मृतक आत्मालाई चिरशान्तिको कामना अनि घाइतेहरूको स्वास्थ्य लाभको कामना भनेर लेख्नु भएको छ। विष्णु घिसिङले रेस्ट इन पिस भनेर लेख्नु भएको छ। ओम कुमार केसीले सो स्याड न्युज भनेर लेख्नु भएको छ भने रकी विश्वासले सो सो स्याड भनेर लेख्नु भएको छ। रकी विश्वासले रिप पनि भनेर लेख्नु भएको छ। रश्मिता तामाङले सबैजनाको आत्माले शान्ति मिलोस् यही छ मेरो कामना, ए कस्तो मन थामिन नसकिने रिप भनेर लेख्नु भएको छ। सुरेश खड्काले रिप भनेर लेख्नु भएको छ भने सुरेश खड्का तँलाई खुब हाँसो लागिरहेछ भनेर लेख्नु भएको छ। रिप भनेर हाँस्नुभयो। विजय तिवारीलाई हाँसो लागिरहेछ भनेर चाहिँ सुरेश खड्कालाई सोध्नु भएको छ। सुरेश खड्काले फेरि रिप्लाई दिनुभयो, विजय तिवारी हेलो, तैँले कसलाई हाँसेको देखिस् र पढ्न आउँदैन जस्तो लाग्छ योलाई भनेर लेख्नु भएको छ। यसरी विवाद चाहिँ नगरौँ साथीहरू, आफ्ना कमेन्टहरू तल लेखौँ। दुर्घटना कम गर्न के गर्नु पर्ला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी लोकेन्द्र खाण्डीले रिप भनेर लेख्नु भएको छ भने भावना राणाले रिप भनेर लेख्नु भएको छ। भरत धामीले रिप भनेर लेख्नु भएको छ भने शीतल मगरले कतै बारे एउटा मान्छेले यत्रो मान्छेको मृत्यु बोकेर आएको रहेछ, कठै बरा एउटा मान्छेले यत्रो मान्छेको मृत्यु बोकेर आएको रहेछ रिप भनेर शीतल मगरले लेख्नु भएको छ। के गर्ने शीतलजी, यस्तै छ नेपालको अवस्था। दुर्घटना कम गर्न के गर्नु पर्ला, आफ्ना धारणा यो भिडियोमा लेख्नुहोला। अर्को भिडियोमा हामी तपाईँका धारणाहरू प्रस्तुत गर्छौँ आम नेपालीहरूमाझ। नरेन्द्र बायकले रिप भनेर लेख्नु भएको छ। विनोद पोखरेलले यो बाटो छिटै बनाउनुपर्छ, हामी नि जहिले यही बाटो जानुपर्छ, कहिले के हुने हो थाहा छैन, सो स्याड न्युज भनेर विनोद पोखरेलले लेख्नु भएको छ। सोनाम मगर हो कुरो सही हो भनेर लेख्नु भएको छ। शिव रिमालले हार्दिक श्रद्धाञ्जली मृतकप्रति, घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना भनेर लेख्नु भएको छ शिव रिमालले। त्यस्तै गरी Jesus gospel O God so sad, यो एकै परिवारका मृत्यु हुने व्यक्तिहरू मेरो घरमा बस्नुहुन्थ्यो, के भएको होला यस्तो रिप भनेर लेख्नु भएको छ। जेसस गोस्पेलको घरमा एकै परिवारका व्यक्तिहरू बस्नुहुन्थ्यो, जो एकै परिवारका यति धेरै मृत्यु भयो उहाँहरू चाहिँ उहाँको घरमा बस्नु भएको रहेछ।
जेसस गोस्पेलजी, यदि तपाईँले हामीलाई सुनिरहनु भएको छ भने कृपया तपाईँले 9856032486 मा सम्पर्क गरिदिनुहोला र उहाँहरू कस्तो व्यक्ति हुनुहुन्थ्यो हैन, त्यसको विषयमा अरू केही विषय हामीलाई बुझ्न पर्यो भने तपाईँले चाहिँ हामीले नम्बर यहाँ दिएका छौँ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। ओ गड सो स्याड, यो एकै परिवारका मृत्यु हुने व्यक्तिहरू मेरो घरमा बस्नुहुन्थ्यो, के भएको होला यस्तो रिप भनेर लेख्नु भएको छ। त्यस्तै गरी सङ्गीता जितेनले लेख्नु भएको ड्राइभरको लापरवाहीले यो दुर्घटना भएको हो, तुरुन्त कडा कारवाही हुनु पर्यो भनेर लेख्नु भएको छ। रामबहादुरले रिप भनेर लेख्नु भएको छ भने विष्णु बोहराले मृतकहरूमा हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना तथा मृतकका शोकाकुल परिवारमा हार्दिक समवेदना प्रकट गर्दछु भनेर लेख्नु भएको छ। दुर्गा दमाई छ सङ्ग रसाइली दामी छ सङ्ग रिप भनेर लेख्नु भएको छ। धीरज छेत्रीले ओ गड सो स्याड रिप भनेर लेख्नु भएको छ। लोकेश गुरुङले रिप भनेर लेख्नु भएको छ भने LYT heart भन्ने रिप भनेर लेख्नु भएको छ। प्रेमराज बोहराले रिप भनेर लेख्नु भएको छ भने कृष्ण पाण्डेले रिप भनेर लेख्नु भएको छ। केशवले रिप भनेर लेख्नु भएको छ। त्यस्तै गरी डोली राणाले रिप भनेर लेख्नु भएको छ। SATJ सच राई है, SATJ राईले धेरै दुखित घटना, सबैजनाको आत्माले शान्ति पाओस् भनेर लेख्नु भएको छ। युगल मगरले चालकलाई ठाउँ ठाउँमा पास चेक गर्नुपर्छ नत्र यस्तै हुन्छ जिन्दगीभर भनेर लेख्नु भएको छ। डिल डेमोले रेस्ट इन पिस भनेर लेख्नु भएको छ। अम्बिर लामाले आत्माले स्वर्गमा बास पाओस् भनेर लेख्नु भएको छ। स्मोकर भरत खाङले रिप भनेर लेख्नु भएको छ भने मिला पुनले रेस्ट इन पिस भनेर लेख्नु भएको छ। त्यस्तै गरी कुमार साई ले रिप भनेर लेख्नु भएको छ। सिमन तामाङले सो स्याड भनेर, Gyan Gurung rest in peace, Kaili Magar RIP, Phorba Ghale RIP भनेर लेख्नु भएको छ। गौतम एसपीले हार्दिक समवेदना भनेर लेख्नु भएको छ भने उहाँको कमेन्टमा धनपति भट्टराईले रिप भनेर लेख्नु भएको छ। दुर्गा तामाङले हे गड के भएको यस्तो हाम्रो देशमा जहिले पनि रिप भनेर लेख्नु भएको छ। राम किसुन पासीले रिप भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। मैले यहाँ आएका कमेन्टहरू 111 कमेन्टमा कतिपय कमेन्टहरू बिचमा छुटाएको पनि हुन सक्छु। ती कमेन्टहरू त्यस्तो लाग्छ भने तपाईँले चाहिँ फेरि पनि कमेन्ट गर्न सक्नुहुन्छ यो भिडियोमा, अहिलेको भिडियोमा। र सम्पूर्ण साथीहरूको मैले प्रस्तुत गरेँ। 3 नम्बर भिडियोमा हाम्रो 3 नम्बर ट्रेन्डिङमा परेको छ नेपालमा। यहाँहरूकै कमेन्ट, यहाँहरूकै सेयर, मैले सबैभन्दा धेरै त अझ विभिन्न अनलाइनका साथीहरू जसले हाम्रो भिडियो लगेर एम्बेड गरिदिनु भयो, अनि विभिन्न ग्रुपका साथीहरू, ग्रुपका एडमिन साथीहरू, मोडरेटर साथीहरू, उहाँहरूले लगेर हाम्रो भिडियो पेस्ट गरिदिनु भयो, राखिदिनु भयो आफ्नो ग्रुपहरूमा, पेजहरूमा र साइटहरूमा। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र मैले फेरि पनि भनिरहेको छु, नेपालमा यस्ता खालका दुर्घटनाहरू भइरहेका छन्, यसलाई कम गर्नका लागि के गर्नु पर्ला, यो विषयवस्तु हामी अर्को भिडियोमा तपाईँका ती धारणाहरू लिएर उपस्थित हुनेछौँ। र अहिलेसम्म हेरेर यहाँहरूले साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। अर्को भिडियोमा पनि हामी यस्तै यस्तै विषयहरू लिएर उपस्थित हुनेछौँ। तपाईँहरूका कुराहरू पनि हामी समेट्नेछौँ। तपाईँले आफ्ना केही भिडियोहरू छन्, कहीँ जाँदाखेरि केही त्यस्तो दुर्घटनाहरू भयो या कहीँ त्यस्तो तपाईँले देख्नुभयो केही भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले 9856032486 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। या तपाईँको कोही आफन्त पीडामा हुनुहुन्छ होइन, केही सहयोग गर्नुपर्नेछ या केही अत्यन्त राम्रो प्रतिभा छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, हामी आम नेपालीहरूमाझ पुर्याउँछौँ है। र तपाईँले त्यसका लागि 9856032486 मा सम्पर्क गर्नुपर्ने हुन्छ। अथवा यही भिडियोको तल डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेजको लिङ्क छ, facebook.com/samacharparty। यही फेसबुकको लिङ्कमा तपाईँले हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। तपाईँ कहीँ जाँदै हुनुहुन्छ, केही भिडियो पाउनुभयो भने अहिले त स्मार्टफोनहरू छन्, ती भिडियो खिच्न मिल्ने खालका हुन्छन्, त्यहाँ भिडियो खिच्नुहोस् र हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँ हामी अब साथी बन्नुपर्छ, एक अर्काका कुराहरू साटासाट गर्नुपर्छ, दुःख साटासाट गर्नुपर्छ, सुख साटासाट गर्नुपर्छ। तपाईँले पाएका कुराहरू हामीमाझ सेयर गर्नुहोस् र हामी ती कुराहरू आम जनतामाझ पुर्याउनेछौँ। फलानुले खिचेको भिडियो हामीलाई प्राप्त भएको छ, लौ हेर्नुहोस् यस्तो भएछ भनेर हामी त्यो भिडियो आम जनतामाझ पुर्याउँछौँ है। र यही मैले कामना गरेँ।
र फेरि पनि धादिङमा जुन राजविराजबाट आइरहेको बस थियो र दुर्घटनामा पर्यो र त्यत्रा धेरै नेपालीले ज्यान गुमाए। हामी मृत आत्माको चिरशान्तिको कामना गरौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ र सँगसँगै जो घाइतेहरू छन् उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना, उपचारमा कहीँ कतै ढिलाइ नहोस्, कहीँ कतै त्यस्तो आलस्यता नहोस्, सरकारले यसको चाहिँ फास्ट उनीहरूको स्वास्थ्य स्थिति सुधार्नमा प्रयत्न गरोस् र छानबिन समिति पनि बनाएको छ सरकारले। यो छानबिन समितिले पनि एकदम चाँडै काम गरोस् भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। हेरेर साथ दिनु यहाँहरूलाई विशेष धन्यवाद छ। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। यदि अहिले पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईँ हामी सँगसँगै छौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस् मेरा मित्रहरू। नमस्कार।